धेरै होइन, मात्र केही वर्ष भयो जब जब गगन थापा बोल्थे उनका शब्दहरूले युवाको रगत उमाल्ने क्षमता राख्थ्यो। उनको शब्द सुन्नेहरू जो कोही विद्रोहको बिगुल फुक्न तयार हुन्थे। गगनका भाषणका शब्द यति दमदार हुन्थे कि कार्यकर्ता त के, सुन्ने जो कोही प्रभावित बन्थे। राजतन्त्रमै राजा विरुद्ध बोल्न सक्नु उनको साहसको परिचय थियो अनि आफ्नो भाषणले सबैलाई मोहित गर्न सक्नु उनको वाककलाको सफलता। उनका विचारहरू के युवा के वृद्ध सबैमा आशा जगाउने खालका थिए। त्यसैले त 2051 सालमा नेवी सङ्घको सदस्य निर्वाचित गगन त्यसपछि लगातार राजनीतिमा सफलताको सिँढी चढिरहेका छन्। गगन अहिले सिङ्गो काङ्ग्रेस पार्टीकै महामन्त्री छन्। यस्तोमा मिल्दै गएको सफलता र माहौलले उनलाई आगामी काङ्ग्रेस सभापति अनि देशकै प्रधानमन्त्री बन्ने लाइनमा लगिरहेको थियो। तर जब गगनले सहकारी प्रकरणमा रवि लामिछानेको एकोहोरो खेदो खन्न थाले, त्यसले उनको छवि बिगार्यो। राजनीतिमा नयाँ आएका रविलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा गगन रविको विरोधमा यसरी लागि परे कि सदन, सडक र बाहिरका कुनै पनि ठाउँका भाषणमा पनि उनले रविलाई खेद्न छाडेनन्। त्यसमाथि गगन मन्त्री बने ताका नै सुरु भएको एउटा विषयको आलोचनाले पनि अहिलेसम्म उनलाई खेदिरहेको छ, जसले भावी प्रधानमन्त्रीको रूपमा सबैले आंकलन गरेका गगन आफ्नै कारणले जनताको मनबाट टाढिँदै गए। तर रत्नाकर वाल्मीकि बने जसरी गगन पनि अहिले वाल्मीकि बन्ने लाइनमा आइपुगेका छन्। आलोचना र विरोधको पहाडले थिचिँदा पनि गगन जनताको मनमा काङ्ग्रेसलाई बसाउने मिसनमा छन्। त्यसका लागि उनले पार्टीभित्रै सङ्घर्ष गर्नु परेको छ। एमाले वा माओवादीमा अध्यक्षको आलोचना गर्दा पनि पार्टीबाट लखेटिएको सिनारियोमा पनि गगन निरन्तर काङ्ग्रेस सुधार्ने मिसनमा छन्, त्यो पनि सभापतिकै विरोध गरेर। कतिसम्म भने अहिले गगन सभापति देउवा र उनको समूहको डम्फु बजाएर सातो लिन सफल भएका छन्। यसका लागि उनले महाधिवेशनदेखि गठबन्धनसम्म देउवाले एकलौटी गरेका पुराना कुराको पोल खोल्न थालेका छन्। लगातार सके नियमित नभए विशेष महाधिवेशनको पक्षमा रहेका गगन जसरी पनि चुनाव अघि महाधिवेशन हुनुपर्ने र सभापतिबाट देउवा धपाउने दाउमा छन्। यसरी अहिले गगनले लिएको अडानले उनलाई वाल्मीकि बन्ने लाइनमा देखाएको छ। उनी काङ्ग्रेस छाडेर नभई पार्टीभित्रै बसेर सुधार्न कम्मर कसेर लागि परेका छन्। यसको झल्को बिहिबार उनले दिएको अभिव्यक्तिले दिएको छ। पार्टी केन्द्रीय कार्यालयमा बिहिबार गगनले भनेका थिए, 2068 सालदेखि पार्टीमा बुढा नेतालाई हटाएर नयाँ आउनुपर्छ भन्दै बोल्ने लेख्ने गरे पनि 14औं महाधिवेशनमा सभापति नलडेर महामन्त्री लड्नु नै गल्ती भयो। थप उनले भनेका छन्, म 13औं महाधिवेशनमा पनि महामन्त्रीको उम्मेद्वार थिएँ। 14औंमा शेखर कोइरालालाई सभापतिमा मत मागेकै हो, हालेकै हो। 2068 सालदेखि शीर्ष नेताले विश्राम लिनुपर्छ भनेको रहेछु। 2078मा आइपुग्दा शेखर दाईलाई सभापति बनाउन खोजेको सकिन। यो बीचमा केही गलत भयो कि भन्ने लाग्छ, जसलाई फेर्नुपर्छ भनिस् त्यसैसँग काम गरिस् भन्नुभएको छ। अस्ति म लखेटिँदा घर जल्दा यी कुरा मिश्रित भएर आएको पाएँ। मैले पार्टीका विकृति भत्काउनु पर्ने जति भत्काउन सकिन। यसरी गगनले अहिले काङ्ग्रेसभित्र गरेको विद्रोह सम्झन लायकको छ। यति मात्र होइन, माओवादीसँग चुनावी गठबन्धन गर्नु अनि एमाले काङ्ग्रेसको गठबन्धन सरकार बनाउनु पनि गलत भएको भन्दै उनले पश्चाताप गरेका छन्। तर यी सबै कुरामा सभापतिले नटेरेको भन्दै गगनले देउवाको स्वभाव छताछुल्ल पारेका छन् र यसैको आक्रोशमा आफूले देउवालाई काङ्ग्रेस तपाईंको प्राइभेट कम्पनी हो भनेर प्रश्न गरेको गगनको दावी छ। यसरी आजकल गगन सुरुमा देउवालाई सभापतिबाट धपाएर काङ्ग्रेस सुधारेको छवि बनाउने रणनीतिमा छन्, जसले अहिलेको उनको यो कदम कुनै विद्रोहभन्दा कम देखिएको छैन। यति मात्र होइन, छवि सुधार्ने मिसनमा रहेका गगनले भदौ 23 गतेको घटना हुँदा काङ्ग्रेस पनि सरकारमा भएकाले त्यसको भारी काङ्ग्रेसले पनि बोक्नुपर्ने अनि काङ्ग्रेसकै नेता भएकाले आफ्नो भागमा परेको जिम्मा लिने पनि उद्घोष गरेका छन्, जसले अब गगन जनताले चाहे अनुसार सुध्रिन खोजेको देखिन्छ। तर यो कति लामो जान्छ अनि जनताले उनी र काङ्ग्रेसलाई पत्याउँछन् वा पत्याउँदैनन् त्यो भने समय क्रमले नै बताउनेछ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।